सबैजनालाई फेरि पनि हाम्रो राजा, अगमवक्ता र पुजारी र इमानुएल प्रभु येशू क्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद। फेरि पनि पुरानो नियमबाट क्रिसमस सन्देश लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। आज हामी उत्पत्ति 9 अध्यायको 25 देखि 27 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले योपेटको वृद्धि गरून् र त्यसले सेमको पालमा वास गरोस् र कनान चाहिँ सेमको कमारा होस्। हामीले अघिल्लो सन्देशमा, क्रिसमस सन्देशमा कसरी अदनको बगैँचामा परमेश्वरले पहिलो मसीहको प्रतिज्ञा दिनुभयो र त्यो प्रतिज्ञा कसरी आमा प्रतिज्ञा थियो भन्ने विषयमा हेऱ्यौँ र त्यही प्रतिज्ञाको सिलसिला अब पुरानो करारभरि नै जारी रहन्छ, जसमध्ये अर्को प्रतिज्ञा जुन मसीहको बारेमा एकदमै स्पष्टसँग लेखिएको, अगमबानी गरिएको र पूर्व सूचित गरिएको प्रतिज्ञा यहाँ पाउँदछौँ। यहाँको सन्दर्भ हामीलाई थाहा छ कि यो नोवाको समयमा जल प्रलय परमेश्वरको न्याय स्वरूप जल प्रलय भयो संसारभरि। पापको वृद्धिको कारणले परमेश्वरले सबैलाई नाश गर्नुभयो र नोआमा फेरि पनि परमेश्वरले पुनर्निर्माण गर्नुभयो। र अब विद्वानहरूका अनुसार अब थाहा छैन यो आदमको समयदेखि नोआको समयसम्म कति हजार वर्ष भनेर विद्वानहरूको अनुमान छ। पक्कै पनि यहाँ केही हजारहरू वर्ष, 2-3 हजार वर्ष जतिको टाइम ग्याप छ। तर बाइबलमा हामी सरस्वती हेर्दा 1-2 महिना जस्तो देख्छौँ। त्यही भएर बाइबललाई राम्रोसित अध्ययन गर्नुपर्छ। यहाँ 2-3 हजारको ग्याप छ भनेर कति विद्वानहरूले भन्दछन्। जेसुकै भए तापनि यहाँको सन्दर्भ चाहिँ के हो भन्दाखेरि यो आदममा परमेश्वरले सृष्टि गर्नुभयो र नोआमा परमेश्वरले सृष्टिलाई नाश गर्नुभयो र फेरि नोआद्वारा नै परमेश्वरले पुनः सृष्टि गर्नुभयो। र नोआ चाहिँ किसान थिए र दाखबारी लगाए र नोआले एक दिन उत्पत्ति 9 अध्यायको 18 देखि 24 त्यहाँ वृत्तान्त छ। नोआले दाखमत पिए, दाखबाट खाए, दाखमत पिएर माते र नाङ्गै सुतिरहेको वृत्तान्त छ। अनि के हुन्छ हामीलाई थाहा छ, नोआको नाङ्गोपन उहाँको छोराले हामले नाङ्गोपन देख्छ र आफ्नो दाजुहरूलाई बोलाउँछ र दाजुहरूले त्यो नाङ्गोपन हेर्न चाहँदैनन् र पछाडिबाट त्यो आफ्नो बुवाको नाङ्गोपनलाई ढाकिदिन्छ। र जब नोआ आफ्नो त्यो निन्द्राबाट बिउजिन्छ र त्यो मद्यले छोड्दछ, तब नोआले यहाँ कसैलाई श्राप र कसैलाई आशिष दिएको पाउँछौँ। यहाँ हामलाई नोआले ट्रिपल श्राप दिएको हामीले पाउँछौँ। अब त्यतातिर हामी जाँदैनौँ। विशेष गरी मसीह, यो पदले मसीहलाई कसरी मसीह आउँदैछ भन्ने कुरालाई पूर्व सूचना दिन्छ, अगमबानी हो भन्ने कुरालाई मात्र प्रमाणित गर्ने कोसिस गर्नेछौँ र जति सक्दो यसलाई छोटो र मिठो बनाउने कोसिस म गर्दैछु। अनि नोआले यहाँ सेमलाई 27 पदमा एकदमै आशिष दिएको हामीले पाउँछौँ। यहाँ 27 पदमा म फेरि पढ्नेछु, 26 देखि नै। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्, परमेश्वरले योपेटको वृद्धि गरून् र सेमको पालमा वास गरून्। अब यहाँ एकदमै अनौठो र विद्वानहरूको टाउको दुखाइको विषय चाहिँ के हो भने यो विशेष गरी 27 पदमा एकदमै ठुलो यहाँ विवाद छ, डिबेट छ। यहाँ परमेश्वरले योपेटको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरून्। अब यो त्यसले भनेको को हो? यो त्यसले भनेको सेमलाई जनाउँछ कि परमेश्वरलाई जनाउँछ? यो सर्वनाम अर्थात् नामको सट्टामा प्रयोग हुने सर्वनाम त्यसले भन्नाले कसको सङ्केत हो? यो परमेश्वर चाहिँ सेमको पालमा बास गर्ने हो कि योपेत चाहिँ सेमको पालमा बास गर्ने हो? अनि यो कुरा एकदमै ठुलो अध्ययनको विषय रहेको छ। अब यो हामी यो आर्ग्युमेन्टतिर जाँदैनौँ। मेरो विचारमा र धेरै विद्वानहरूको विचारमा यो सर्वनामले यो जनाउँछ कि एक दिन परमेश्वर सेमको पालमा बास गर्न आउनुहुनेछ। अनि एकदमै इन्ट्रेस्टिङ कुरा, चाखलाग्दो कुरा के हो भने सेम नै इजरायलीहरूका पिता र पुर्खा थिए। सेमबाट नै इजरायलीहरू आएका थिए। यसको मतलब के हुन्छ भने एक दिन परमेश्वर इजरायलीहरूको माझमा बास गर्न आउनुहुनेछ, इजरायलीहरूको माझमा। अनि त्यस्तै भयो कि असीमित, अतुलनीय, अविनाशी परमेश्वर इजरायलीहरूको माझमा बास बस्न आउनुभयो। अनि हामीलाई थाहा छ उहाँ कसरी बास गर्न आउनुभयो। मोसाले पाल बनाए, त्यहाँ पालमा बास गर्नुहुन्थ्यो। उहाँले टेबरन्याकल भन्छ, त्यो छाप्रो बासमा बास गर्नुभयो। र हामीलाई थाहा छ उहाँ दिनमा बादलको खामो र रातमा आगोको खामोको रूपमा मन्दिरमाथि जहिले पनि उहाँ बास गर्नुहुन्थ्यो। अनि सोलेमनको मन्दिरमा उहाँ ओर्ली आउनुभयो होइन, जुन उहाँ बादलमा आएर त्यो महिमाले भरिन्थ्यो। अनि जब सुलेमानले प्रार्थना गरे तब बादलमा परमेश्वर ओर्ली आउनुभयो र परमेश्वरको महिमा, जसलाई शेखाइना महिमा भन्थ्यो, त्यो शेखाइना महिमा इजरायलीले देखे र जसलाई डोक्सा ग्लोरी भन्दछ, अर्थात् हिब्रूमा काबोट भन्दछ। काबोट भनेको त्यसको मिनिङ चाहिँ गरुङ्गो लाग्छ, परमेश्वरको महिमा धेरै गरुङ्गो छ भन्ने त्यस्तो अर्थ लाग्छ। अर्थात् जब शेखाइना महिमा मन्दिरमा बास गर्न आउनुहुन्थ्यो तब इजरायलीहरूले महिमा देख्थे। भनेपछि येशू क्रिस्ट आउनुभन्दा अगाडि परमेश्वर सेमको पालमा अर्थात् इजरायलीहरूको पालमा बास बस्थे। अनि एकदमै अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने तपाईँले पुरानो नियममा राम्रोसित हेर्नुभयो भने परमेश्वरको मन्दिर जहिले नै 12 कुलको वरिपरि थियो। अनि सोलेमनले बनाउनु भएको मन्दिर पनि 12 कुलको वरिपरि अर्थात् इजरायलको सेन्टरमा थियो। अनि यो एकदमै महत्त्वपूर्ण छ किनभने होइन तपाईँहरू सेनामा हुनुहुन्छ कतिजना, सेनामा त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने सेनामा सेनापति चाहिँ विशेष गरी राजा भनौँ, राजा चाहिँ सेनाहरूको वरिपरि बस्ने चलन थियो। अनि वरिपरि बस्नाले के हुन्छ ताकि सबैजनाले सजिलैसित राजालाई आफ्नो निवेदन बिन्ती चढाउन सकोस् र राजाको सुरक्षा पनि हो त्यो। अनि परमेश्वर त्यसरी नै बास गर्नुभयो। त्यही भएर उहाँ सेनाहरूका परमेश्वर, उहाँ कप्तान हुनुहुन्छ, उहाँ यावे शबोत हुनुहुन्छ, उहाँ चाहिँ 12 कुलको वरिपरि बास गर्नुभयो। अनि त्यो सेमका वंश थिए कि यो प्रतिज्ञाले, यो पदले यही देखाउँछ कि एक दिन परमेश्वर सेमको पालमा बास गर्न आउनुहुन्छ। तर येशू क्रिस्ट आउनु भएपछि त्यो पुरै चेन्ज भयो। पुरानो नियममा उहाँ मन्दिरमा र पालमा बास गर्नुहुन्थ्यो भने नयाँ करारमा आएर येशू क्रिस्टको शरीर नै मन्दिरमा परिणत भएको हामीले पाउँछौँ। अर्थात् मन्दिर येशू क्रिस्टको देह नै अब मन्दिर भएको कुरा हामीले पाउँछौँ। अनि यो एकदमै इन्ट्रेस्टिङ कहाँ छ भने यो यूहन्ना 1:14 आएर यो प्रतिज्ञा पुरा हुँदछ। यूहन्ना 1:14 यहाँ यूहन्नाले एकदमै राम्रोसित येशू क्रिस्टको देह धारणको बारेमा भन्नुभएको हामीले पाउँछौँ। यूहन्ना 1:14 अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब म एकदमै तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु। यहाँ जुन शब्द चलाइएको छ नि, अनि वचन देहधारी हुनुभयो, उहाँले देह धारण गर्नुभयो। यो क्रिसमस मेसेज हो, यो यूहन्नाको क्रिसमस हो। र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास भन्ने शब्द छ नि, यो ग्रिक भाषामा एशेखान हो, जसबाट शेखाइना भन्ने शब्द आयो। अर्थात् हिब्रू भाषाको शेखाइना भन्ने शब्दको ग्रिकमा यो शेखाइना भन्ने अर्थ लाग्छ। अनि मैले अघि के भने तपाईँहरूलाई कि जब शेखाइना महिमा मन्दिरमा वास गर्नुहुन्थ्यो तब इजरायलहरूले काभोट, दोक्सा, महिमा देख्थे। अनि यहाँ यूहन्नाले पनि त्यही भन्नुहुन्छ हेर्नु त, कि हाम्रा बीचमा वास गर्नुभयो र हामीले के देख्यौँ? उहाँको महिमा देख्यौँ। अब यहाँ यूहन्नाले के भन्दै हुनुहुन्छ भने येशू क्रिस्टको अवतार, येशू क्रिस्टले मानव शरीर धारण गर्नु, देह धारण गर्नु भनेको पुरानो नियमको मन्दिर जस्तै हो, तर त्यो मन्दिरभन्दा पनि महिमित तरिकाले येशू क्रिस्टको ईश्वरत्व मानवत्वमा वास गर्न आउनुभयो। अर्थात् परमेश्वर येशू क्रिस्टको देह जुन नयाँ करारको मन्दिर हो त्यसमा वास बस्न आउनुभयो। त्यसैले हामी येशू क्रिस्टलाई इम्मानुएल भन्छौँ, किनभने परमेश्वर हाम्रो बीचमा वास गर्न आउनुभयो। अनि यो नै क्रिसमस मेसेज हो प्रियहरू। येशू क्रिस्टको ईश्वरत्वले मानवत्वमा वास गरे, अर्थात् परमेश्वर सेमको पालमा वास गर्न आउनुभयो। अनि यो भन्दा नि अझ इन्ट्रेस्टिङ कुरा के हो, अब यो क्रिसमससँग अलि सम्बन्धित गरौँ। अब त्यो मन्दिर कहाँबाट निकालियो त? येशू क्रिस्टको मानवत्व कहाँबाट निकालियो त? अब एउटा कुरा तपाईँलाई एकदमै राम्रोसित भनिदिउँ अहिले नै, येशू क्रिस्टको ईश्वरत्व कहिले बनिएको थिएन, उहाँ सदैव हुनुहुन्थ्यो, त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा। येशू क्रिस्टको ईश्वरत्व सधैँदेखि थियो, अनन्तदेखि थियो, तर उहाँको मानवत्व चाहिँ बनिएको हो। येशू क्रिस्टको मानवत्व बनिएको हो। अनि समय थिएन जब येशू क्रिस्टको ईश्वरत्व थिएन, अर्थात् सदैव उहाँ हुनुहुन्थ्यो, तर उहाँको मानवत्व सधैँ थिएन। उहाँको मानवत्व आजभन्दा 2000 वर्ष अगाडि मरियमको गर्भबाट निकालिएको थियो। अर्थात् येशू क्रिस्टको मानवत्व मरियमको रगत र मासु थियो। अनि येशू क्रिस्टको मानवत्व जुन नयाँ करारको मन्दिर हो जसमा उहाँको ईश्वरत्व वास गर्न आउनुहुन्छ, अर्थात् येशू क्रिस्ट सिद्ध ईश्वर सिद्ध मानव हुनुहुन्छ, उहाँ विभाजन नहुने गरी सधैँभरिको लागि जोडिनु भयो। त्यो मन्दिर मरियमको क्रोमोजोमबाट अर्थात् मरियमबाट निकालिएको थियो। अब एकदमै इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् कि पुरानो नियममा सोलेमनको जब मन्दिर बन्दाखेरि तपाईँले त्यहाँ राम्रोसित अध्ययन गर्नुहोस्, जसले मन्दिर बनाए त्यो कारीगरहरू, कार्यकौशल जसले मन्दिरको निर्माण गरे, त्यो सुन्दर मन्दिर, त्यो भव्य, त्यो महिमित मन्दिर निर्माण गरे, ती मानिसहरू आत्माले छोएका मानिसहरू हुनुपर्थे, अर्थात् आत्माले प्रेरणा दिएका मानिसहरू, आत्माले प्रेरित मानिसहरू, आत्माले सिद्ध र कार्यकौशलमा निपुण कारिगरहरू आत्माले दिँदथ्यो। भनेपछि पवित्र आत्मा त्यति बेला नै मन्दिर बनाउन सक्रिय हुनुहुन्थ्यो। अब हामीलाई थाहा छ नि, मरियमलाई जब स्वर्गदूतले भन्नुहुन्छ तिमीले बच्चा जन्माउनेछ भन्दा मरियमले म त कुमारी नै छु, कसरी यो सम्भव हुन्छ भन्दाखेरि त्यहाँ स्वर्गदूतले के भन्नुहुन्छ? सर्वशक्तिमानको छाया तिमीमाथि पर्नेछ। त्यो भनेको पवित्र आत्मा हो। अर्थात् पुरानो नियममा पवित्र आत्माले मन्दिर बनाउन जसरी सहायता गरे, मानिसहरूलाई छोए, प्रेरणा दिए, अब त्यो स्वयं त्यही पवित्र आत्मा परमेश्वर मरियमको गर्भमा गएर त्यो नयाँ करारको मन्दिर निर्माण गर्नुभयो, जुन येशू क्रिस्टको देह, येशू क्रिस्टको शरीर थियो, येशू क्रिस्टको मानवत्व थियो, जसमा येशू ख्रीष्टको ईश्वरत्व शेखाइना महिमा वास गर्न आउनुभयो र यूहन्नाले यहाँ के भन्नुहुन्छ, हामीले उहाँको महिमा देख्यौँ, जुन चाहिँ पुरानो नियमको मन्दिरमा परमेश्वरको महिमा भरिँदाखेरिको चित्र यहाँ राम्रोसित प्रदर्शन गरेको हामीले पाउँछौँ। अनि यो एकदमै क्रिसमस मेसेज हो तपाईँहरूको लागि कि येशू ख्रीष्टले मानव अवतार लिनुभएको, उहाँ इमानुएल भएर हाम्रो माझमा वास गर्न आउनुभएको यहाँ नै यो उत्पत्ति 9 अध्यायमा राम्रोसित प्रस्तुत गरेको हामीले पाउँदछौँ। त्यही भएर क्रिसमस मेसेज भनेको येशू ख्रीष्ट हाम्रो नयाँ करारको मन्दिर भएर आउनु पनि हो। अनि यो एकदमै इन्ट्रेस्टिङ छ कि मण्डली बनाउने काम पनि पवित्र आत्माको हो। येशू ख्रीष्ट मन्दिर भएकोले मन्दिर अब मण्डलीमा परिणत भएको र सबै विश्वासी मन्दिर हो भन्ने कुरा, पवित्र आत्माको मन्दिर हो भन्ने कुरा यहीँबाट देख्दछौँ। अब त्यो भनिराख्ने समय छैन। जस्तो भए पनि कि मैले जुन सिरिज गर्दैछु अब यसमा हैन धेरैवटा पुस्तकहरू छुन्छु पुरानो नियमको, पछि गएर हामी ठुला अगमवक्ता सानो अगमवक्ता पनि गर्नेछौँ। र तर जे जस्तो भए पनि जुन अदनको बगैँचामा हामीले अघिल्लो मेसेजमा हेऱ्यौँ, त्यो अदनको बगैँचाको मेसेज जुन उत्पत्ति 3:15, त्यो चाहिँ येशू ख्रीष्टको मानवत्वलाई आधारित बनाएर केन्द्रित गरेर दिइएको अगमबानी हो भने यो चाहिँ येशू ख्रीष्टको ईश्वरत्व अर्थात् परमेश्वर मानिसहरूका वास गर्न आउने, यो ईश्वरत्व र अदनको मानवत्व अब दुईटा मिलेर येशू ख्रीष्टको ईश्वरत्व र मानवत्व कन्भर्ज अर्थात् एक भएर उहाँ एक व्यक्ति बन्नुहुन्छ। त्यही भएर हामी येशू ख्रीष्टलाई सिद्ध ईश्वर सिद्ध मानव पनि भन्दछौँ। उहाँ दुवैतिरबाट आउनुभयो। र एकदमै महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा के हो भने पुरानो नियमका जति पनि अगमबानीहरू छन्, मसीह सम्बन्धी अगमबानीहरू, ती अगमबानीहरू कि त येशू ख्रीष्टको ईश्वरत्वको बारेमा आधारित र केन्द्रित भएर लेखिएको छ कि त येशू ख्रीष्टको मानवत्वमा केन्द्रित भएर लेखिएको छ। र क्रिसमस भनेको यो दुवै एकसाथ जोडिएर एक व्यक्तित्व हुनु, अर्थात् येशू ख्रीष्टमा दुई स्वभावहरू एक व्यक्तित्व भएको हामीले पाउँदछौँ। त्यही भएर प्रियहरू, यो क्रिसमस मेसेजको महिमा हो, यो क्रिसमसको सन्देश हो कि परमेश्वर हाम्रो माझमा वास गर्न आउनुभयो। उहाँले मानव अवतार लिनु भनेको नयाँ करारको मन्दिर भएर आउनुभयो र त्यो मन्दिरमा उहाँ वास गर्नुभयो। र साँच्चै नै यो एकदमै हाम्रो निम्ति खुसीको कुरा हो। प्रभुलाई महिमा भएको होस्। हामी अर्को मेसेजमा हामी यसरी नै पुरानो नियमका अरू भविष्यवाणीहरू सम्बन्धी हेर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।